मान्छे र नेपालमा हुर्केको मान्छे बिचमा फरक हुन्छ, सोच विचारमा फरक हुन्छ। हुन त हाइटमा छालामा फरक त हुन्छ नै होइन, तर त्योभन्दा पनि ठुलो फरक चाहिँ हाम्रो सोच विचारमा फरक हो है। हामीले आमालाई कसरी हेर्छौँ, बाबालाई कसरी हेर्छौँ र एउटा गोराले अथवा भनौँ न अफ्रिकन मुलुकको एउटा मान्छेले आमा बाबालाई कसरी हेर्छ र तर हाम्रो नेपाली संस्कृतिले चाहिँ हाम्रो आमा र बाबालाई नै हामीले चाहिँ हाम्रो देवता, भगवान, ईश्वर जे भन्दा पनि हुन्छ भनेर हामीले चाहिँ बुझ्छौँ है। त्यो संस्कृति नै हो सुम्निमा र पारुहाङ भनेको। कतिले चाहिँ भन्छ राईहरूको, लिम्बूको, किराँतीको, के जातिको भन्छ होइन, त्यो होइन है। मैले बुझेको चाहिँ हाम्रो आमा र बाबालाई हामीले चाहिँ नि अटमोस्ट रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूले नै हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो है। आफ्नो जायजथा अनुसार चाहिँ नि उहाँहरूले हामीलाई होइन लालन पालन गर्नुभयो, शिक्षा दीक्षा दिनुभयो। त्यसले गर्दाखेरि हामी जे छौँ हाम्रो आमा बाउको then हो।
सेवारो नमस्कार, गुड मर्निङ सम्पूर्णमा। मेयर हर्क साम्पाङका विभिन्न अभियानहरू चलिरहेका छन्। भर्खरै पनि सरसफाइ अभियान सकेर चाहिँ मेयर साहब लगायत चाहिँ हाम्रो ग्रेट टिम चाहिँ त्यता सरसफाइ गरेर भर्खरै हाम्रो जक्सनमा आइसक्नु भएको छ। धरान डे सुरु हुँदैछ अनि त्यसको लागि पनि सबै अतिथिहरू पर्यटकहरूको लागि पनि welcome गर्नको लागि हामीले अलिकति क्लिन सिटी भन्ने कुरा आइरहेको छ, त्यसैले सरसफाइमा ध्यान दिने भन्ने एउटा महान अभियान पनि चलिरहेको छ। धेरैजना सचेत पनि भइसक्नु भएको छ, केहीजना चाहिँ बाँकी पनि हुनुहुन्छ सरसफाइ अभियानका लागि। धरान डेको सबैलाई शुभकामना, चाँडै हुँदैछ, त्यसैले अब हामी अर्कोतिर जाउँ। यही सिलसिलामा चाहिँ मेयर हर्क साम्पाङको नगर धरान नगरमा चाहिँ धेरैजना पाहुनाहरू आउनु भएको छ विभिन्न क्षेत्रबाट र अहिले पनि काठमाडौँबाट धरान नगर चाहिँ घुम्न आउनु भएको छ। ललितपुरबाट चाहिँ भनौँ, ललितपुर र काठमाडौँ चाहिँ एउटै जस्तो लाग्यो कि अनि त्यही भएर चाहिँ कन्फ्युज हुन्छ। ललितपुर जिल्ला वडा नम्बर 10 महालक्ष्मी नगरपालिकाबाट चाहिँ आउनु भएको छ। सम्झना लामा हुनुहुन्छ उहाँ बहिनी, अब उहाँको परिवारहरू हुनुहुन्छ होइन, अनि पेमा लामा हुनुहुन्छ, हजुर यहाँ पेमा लामा हुनुहुन्छ। यसै गरी विष्णु तामाङ उहाँ हुनुहुन्छ। यता हाम्रो सञ्चारकर्मीहरूलाई ढिका हेरिदिनु होला। अनि उहाँहरू चाहिँ अब एकैछिन पछाडि चाहिँ हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको श्रम संस्कृति पार्क घुम्न जाने योजनामा पनि हुनुहुन्छ। हामीले अघि अफिस स्क्रिनमा पनि कुराकानी गरिसकेका छौँ। उहाँहरूलाई धरानमा हार्दिक स्वागत गर्दै उहाँहरूले घुम्न आउनु भएको बेला चाहिँ आफ्नो हातबाट किन खाली हात जाने, पहिला पनि सहयोग चाहिँ गरिसक्नु भएको रहेछ र फेरि पनि गर्ने बाचा पनि छ। र अहिले चाहिँ धरान घुम्न आउनु भएको बेला कोका खानेपानी दोस्रोको लागि एउटा पाइप भए पनि म दिन्छु भनेर चाहिँ सम्झना लामाले चाहिँ एउटा पाइपको लागि यहाँ सहयोग रकम तयार गर्नुभएको छ। हजुरले सहयोग ल्याउनु भएको छ भने आज चाहिँ कोका खानेपानीका म्यानेजर दिनेश बान्तवा दाई चाहिँ काम विशेषले बाहिर हुनुहुन्छ र आधिकारिक व्यक्ति सत्य गुरुङलाई चाहिँ त्यो एउटा पाइपको रकम चाहिँ यता हस्तान्तरण गरिदिनु होला। रिसिप्ट चाहिँ हामी अघि मेयर साहबले भनिसक्नु भएको छ, हामी सबै एकैचोटि हुँदैन, दाईहरू कहिले कहाँ जानु।
उहाँहरूको नम्बर लिइराख्नुहोस् अनि
अब उहाँहरूलाई सहयोगको लागि आभार व्यक्त गर्दछौँ। सहयोग ठुलो सानो हुँदैन, महसुस गर्ने मन चाहिँ ठुलो हुनुपर्छ भन्ने लाग्छ। त्यसैले हामी यो सहयोगको लागि पनि आभार व्यक्त गर्दछौँ। र यसै गरी अब सुम्निमा पारुहाङको लागि चाहिँ अस्ति मेयर साहब हङकङ युके जानु हुँदाखेरि उहाँहरूले भेट्न सक्नु भएन अरे। अनि त्यस पछाडि पनि कहाँबाट सहयोग पठाउने, कहाँबाट सहयोग पठाउने भन्ने खालको चाहिँ अहिले कन्फ्युजन रहेछ। दत्त मामाको फोन उठ्दैन अरे। त्यसैले हामी यो यस पछाडि यो कार्यक्रम पछाडि कसरी चाहिँ मेयर साहबको अभियानमा दाताहरूलाई जोडिन सजिलो हुन्छ भन्ने हिसाबले सजिलो बनाउनको लागि एकछिन छलफल पनि गर्नेछौँ हामी, होइन। दाताहरूले भेट्न सक्नु भएको छैन र खोज्दा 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 भेटिएको मान्छे चाहिँ म मिना सिंह परेँ। अनि धेरै खोज्दा चाहिँ अब उहाँहरू चाहिँ हुनुहुन्छ, अब नाम लेखेर पठाउनु भएको छ उहाँहरूले चाहिँ। बालचन्द्र राई, मेनुका राई हुनुहुन्छ, काठमाडौँ नगरपालिका 16 डमरू मार्ग बालाजु भनेर भन्नुभएको छ। हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूको स्थायी ठेगाना चाहिँ टेम्के मयुङ, वडा 4 नागी दिल्पा भोजपुर भनेर भन्नुभएको छ। उहाँहरू हुनुहुन्छ बालचन्द्र राई र मेनिका राई। उहाँहरूले चाहिँ आमा धनकुमारी राई र बाबा गङ्गा प्रसाद राईको सम्मानको लागि चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गरेको कुरा पनि दर्शाउनु भएको छ। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि चाहिँ 1,00,005 रुपियाँ सहयोग पठाउनु भएको छ मेरो अकाउन्टमा। अनि यसै गरी उहाँहरूले चाहिँ श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाजा खाना खुवाउनको लागि धेरैजनाले सहयोग गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ 5,000 भनेर गर्नुभएको छ। जम्मा जम्मी चाहिँ उहाँहरूको 1,05,000 सुम्निमा पारुहाङको लागि 1,00,005 रुपियाँ र खाजा खानाको लागि चाहिँ 5,000 भएर 1,05,000 चाहिँ तीबाट गर्नुभएको छ एकमुष्ट रूपमा। अनि यो रकम चाहिँ अब हाम्रो पाहुना हुनुहुन्छ, उहाँले नै उहाँकै हातबाट, हजुर चाहिँ पेमा लामा होइन, पेमा लामाज्यूलाई चाहिँ मैले बोक्न दिएको थिएँ। आज हाम्रो फेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रबन्ध म्यानेजरै भनौँ न दत्त मामा पनि बाहिर हुनुहुन्छ, उहाँको अनुपस्थितिमा चाहिँ हामीले नै मिलाएर काम गर्ने गरेका छौँ। त्यसैले सत्य भाइलाई चाहिँ हजुरले यो हस्तान्तरण यता गरिदिनु होला पाहुनाको तर्फबाट। अब हजुर, अनि अब दाताहरू उहाँहरू त युकेमा हुनुहुने दाताहरू बालचन्द्र राई, मेनुका राई त यहाँ उपस्थित हुनुहुन्न। उहाँहरूले चाहिँ अब मेयर साहबको सबै अपडेटहरू हेरिहाल्नुहुन्छ। अब यही अपडेटहरूबाट हामी उहाँहरूलाई चाहिँ आभार व्यक्त गर्दछौँ। मेयर साहबले सबै एकछिनमा उहाँहरूलाई भनिहाल्नुहुन्छ। अब बहिनी के छ भन्नु? भाइले केही छैन
दिदीको
भन्नु राम्रो।
सधैँ राम्रो होस्, सधैँ सधैँ हामी पनि आइराख्नेछौँ, पहिला पनि आएको, सधैँ राम्रो होस्।
राम्रो हो, सधैँ राम्रो होइन। अनि
छैन।
ल त्यसो भए कहिलेकाहीँ कार्यक्रम छोटो मिठो हुन्छ होइन। मेयर साहबले चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ खदा लगाएर खानेपानीको लागि सहयोग गर्नुहुने, अनि पूर्णिमा पारुहाङ को लागि त मेनुका म्यामहरू बाहिर हुनुहुन्छ।
ल ल, thank you so much है, धेरै धेरै धन्यवाद छ यहाँलाई, यति टाढोबाट आएर हामीलाई सहयोग गर्नुभयो है। हाम्रो अभियानलाई, हामीलाई भन्दा पनि हाम्रो अभियानलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अरू पनि उहाँ सरलाई पनि लगाइदिउँ
अरू सरलाई चाहिँ ल
त्यहाँनिर ल, छैन। ल, अब मैले के धन्यवाद दिनुपर्छ होला लास्टमा नि, के अरे thank you. हाम्रो तिनजना दिदीबहिनीहरू, एकजना सर, चारजना आउनु भएको छ। कहाँबाट पो भन्नुभयो?
ललितपुर।
ललितपुरबाट आउनुभयो। र ललितपुरबाट धरान आउँदा धरानमा चलिरहेको श्रम अभियान एक खालको चाहिँ नि देश बनाउने अभियान भन्छु म चाहिँ होइन। अब हो होइन भन्ने त त्यो समयले देखाउँछ होइन, मैले चाहिँ भन्ने हो के अरे अब समयले देखाउँछ। र त्यो अभियानमा यहाँहरूले पनि नेपाली भएको नाताले एउटा नेपालीको अभियानलाई, नेपाल बनाउने अभियानलाई सहयोग गरौँ न त भन्ने तपाईँहरूको मनसाय हो। यो अत्यन्तै सकारात्मक हो। धेरै मान्छेहरूको त्यस्तो मनसाय हुँदैन है, तर केही थोरै मानिसहरू चाहिँ त्यो खालको मन हाम्रो हुन्छ रहेछ भन्ने लाग्यो। र यहाँहरूले अब हाम्रो चाहिँ नि अभियानहरू चलिरहेछ थुप्रो। सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ यता माथि एउटा डाँडा भरेतिर यसो पाएक भरेर दिदीले देखाइदिनु होला। यहाँबाट चाहिँ अब त्यहीँ जाने त अलिकति उ छ, त्यहाँ हामी बनाउँछौँ। र त्यहाँ बनिसकेपछि चाहिँ हाम्रो उद्देश्य चाहिँ धरानमा पनि केही राम्रा खालका कामहरू होइन हामीले गर्न सकौँ भन्ने हो। अब नगरपालिकाको काम भनेको खालि बाटो होइन, विद्यालय यस्तो उस्तो मात्रै नभएर संस्कृतिको क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी चाहिँ संस्कृतिबाट नै हुर्केर आएको हुन्छौँ होइन। हाम्रो जाति पछिको संस्कृति हुन्छ, आफ्ना पिता पुर्खाले दिएको संस्कृति, र त्यो संस्कृति अन्तर्गतै हामी हुर्किएपछि चाहिँ हाम्रो रहन सहन, बोली चाली होइन, हामी कुन कुरालाई माइन्ड गर्छौँ, कुन कुरालाई माइन्ड गर्दैनौँ है। यो मोबाइललाई हेर्ने दृष्टिकोण, यो टेम्पू कुद्दै गरेकोलाई हेर्ने दृष्टिकोण, एउटा व्यक्तिले अर्कोलाई हेर्ने दृष्टिकोण होइन, आमा बाबालाई हेर्ने दृष्टिकोण, यी सबै कुरा चाहिँ हाम्रो संस्कृतिले चाहिँ निर्धारण गर्छ भन्छु म चाहिँ होइन। What culture we live in होइन, हाम्रो साइकोलोजी पनि त्यही खालको चाहिँ नि बन्छ भन्ने हो। एउटा अमेरिकामा हुर्केको मान्छे र नेपालमा हुर्केको मान्छे बिचमा फरक हुन्छ, सोच विचारमा फरक हुन्छ, हुन त हाइटमा छालामा पनि फरक त हुन्छ नै होइन, तर त्योभन्दा पनि ठुलो फरक चाहिँ हाम्रो सोच विचारमा फरक हो होइन। हामीले आमालाई कसरी हेर्छौँ, बाबालाई कसरी हेर्छौँ र एउटा गोराले अथवा भनौँ न अफ्रिकन मुलुकको एउटा मान्छेले आमा बाबालाई कसरी हेर्छ र तर हाम्रो नेपाली संस्कृतिले चाहिँ हाम्रो आमा र बाबालाई नै हामीले चाहिँ हाम्रो देवता, भगवान, ईश्वर जे भन्दा पनि हुन्छ भनेर हामीले चाहिँ बुझ्छौँ है। त्यो संस्कृति नै हो सुम्निमा र पारुहाङ भनेको। कतिले चाहिँ भन्छ यो राईहरूको, लिम्बूको, किराँतीको, के जातिको भन्छ होइन, त्यो होइन है। मैले बुझेको चाहिँ हाम्रो आमा र बाबालाई हामीले चाहिँ नि अटमोस्ट रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूले नै हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो है। आफ्नो जायज यथा अनुसार चाहिँ नि उहाँहरूले हामीलाई होइन लालन पालन गर्नुभयो, शिक्षा दीक्षा दिनुभयो। त्यसले गर्दाखेरि हामी जे छौँ हाम्रो आमा बाउको then हो है, हाम्रो छोराछोरी जे हुने हाम्रो then हो त्यो। त्यसले गर्दाखेरि हो त्यो कुरालाई चाहिँ हामीले राखिराख्नुपर्छ। मटेरियलिस्टिक बन्नु हुँदैन। भौतिकवादी बन्न थाल्यो भने चाहिँ मान्छेले चाहिँ के हुँदो रहेछ भने पैसा मात्रै हेर्दो रहेछ कि, अनि पैसाको लागि जे पनि गर्दो रहेछ मान्छेले है। अचम्म लाग्छ, अब एउटा बिरामी भएर गएको मान्छेको किडनी निकालेर बेच्ने भन्ने घटनाहरू हामी सुन्छौँ नि, कति निर्दयी मान्छे क्या हामी। त्यो कसरी भयो त भन्दाखेरि त्यो चाहिँ हाम्रो धेरै भौतिकवादी भइसकेपछि हरेक कुरालाई पैसासँग तुलना गर्ने, अनि पैसासँग मात्रै तुलना गरिसकेपछि भौतिक चिज जस्तो लाग्न थाल्यो। त्यसले गर्दाखेरि मानव संवेदना हराएर गइसकेको कारणले होइन आफ्नो आमा र बाबालाई होइन चाहिँ नि भगवान ठान्नुपर्छ, ईश्वर ठान्नुपर्छ भन्ने एउटा जुन संस्कृति हो, त्यो संस्कृतिलाई हामीले चाहिँ नि निरन्तरता दिन चाहेको सुम्निमा र पारुहाङ बनाएर है। अब यसलाई आकाश र धरती भन्ने होइन कुराहरू पनि छन्, अब थुप्रै कुराहरू छ, तर जे होस् यो चाहिँ हाम्रो एउटा सबैभन्दा पुरानो कल्चर होइन, आफ्नो आमा र बाबा, आफ्नो पितृलाई मान्ने कल्चरलाई चाहिँ हामीले जगेर्ना गर्न चाहेका छौँ। र त्यो कुरा शिक्षा दीक्षाको रूपमा होइन, प्र्याक्टिकल एजुकेसन भन्छु कि म। हामी चाहिँ के छौँ भने अहिले अलि धेरै बोले जस्तो छ है, तर मिठै बोल्छु नि, थाहा छ मलाई। म भाषणै गरेर चुनाव जितेको है, भाषण त म यस्तो गरिदिन्छु भनेर भन्दा फेरि यहाँ रिसाउँछन् होला, गर्छस् भन्ने होला, के गर्छस् भन्ने होला, तर गर्छु म होइन।
होइन, एक्लै भयो नि गर्नु भएको।
हो, म बोलेरै चुनाव जितेको।
हजुर।
अनि के छ भने होइन, हाम्रो चाहिँ त्यस्तो भइसक्यो कि हाम्रो एजुकेसन कस्तो छ भने हाम्रो केटाकेटीलाई, मेरो पनि सानो फुच्चे छ, लेस बाँध्नु आउँदैन है, त्यो स्कुलमा लेस बाँध्नु सिकाउनु नि होइन, 3 कक्षामा पढ्छ है, लेस बाँध्न आउँदैन है, भनेपछि लुगा लाउनु पनि आउँदैन होला होइन। हाम्रो एजुकेसन हेर्नु। अस्ति युकेमा गएर हेरेको मसिनो नानीहरूलाई किचन यस्तो हुन्छ भनेर त्यो उनीहरूको स्कुल, तर हुन त अब त्योसँग त हामी दाँच्ने कुरै भएन होइन, उनीहरूको त अब स्कुलै कत्रो हुन्छ के हुन्छ होइन, क्लासरुममा त किचन पो क्या होइन, ग्यास यस्तो हुन्छ सानो सानो, तर त्यो रियल चाहिँ होइन, ग्यास यस्तो हुन्छ, यसरी खोल्नुपर्छ, यो यसो गर्नुपर्छ है। उनीहरूको सबभन्दा सुरुको लेसनै जुत्ताको लेस बाँध्न सिकाउँदो रहेछ, दाँत माझ्ने कसरी, हात धुने कसरी, टोइलेट गइसकेपछि होइन फ्लस कसरी गर्ने, कसरी आफूलाई वासअप गर्ने भन्ने कुराहरू सिकाउँदो रहेछ। हेर्नु न, हामी चाहिँ A for apple, B for ball, फेरि ए फर ए के अरे एरोप्लेन हुन्छ भन्ने पनि थाहा छैन त हौ, एप्पलै हो त्यो ए भनेको चाहिँ है।
एप्पल मात्रै।
कसले लेख्नुपर्छ भन्ने।
त्यसरी किला गाडेर बुझिएको छ। त्यसले गर्दा होइन, त्यसले गर्दाखेरि प्र्याक्टिकल एजुकेसन, त्यो सुम्निमा र पारुहाङ भन्दा प्र्याक्टिकल एजुकेसन। तपाईँहरूले एउटा फरक कुरा के देख्नुहुन्छ भने यहाँ मैले खोइ त त्यहाँ खोर्सानी रोपेको छु क्या, यसको पनि थुप्रो होइन आलोचना हुन्छ। खोर्सानी किन रोपेको त त्यहाँ भन्दाखेरि हाम्रो नानीहरूलाई खोर्सानीको बोटै थाहा छैन होइन, क्युरियोसिटी जागोस् भनेर के हो यो भन्दाखेरि यसो बाहिर वेट हिँड्छ नि त थुप्रो विद्यार्थी, खोर्सानी फुलिरहेछ, फलि पनि रहेछ होइन, यस्तो हुन्छ खोर्सानीको बोट भनेर देखाउन खोजेको विद्यार्थीहरूलाई विशेष गरी होइन। जे हामी देख्छौँ त्यो सिक्छौँ क्या।
जे हामी गर्छौँ त्यो चाहिँ एजुकेसन हो खासमा। तर हाम्रो चाहिँ के छ भने झोलाभरि किताब बोक्यो है, घोकेको छ घोकेको छ, फल्नाले यस्तो भन्नुभएको थियो, फल्ना यति यो मितिमा जन्मिनु भएको थियो है, फल्नाको यस्तो, अनि भरे आयो लेस बाँड्न आउँदैन, भात पकाइ खानु आउँदैन, आउँछ त, ग्यास बाल्न आउँदैन, आउँछ, मसला पिन्नु आउँदैन। यो खालको शिक्षाले गर्दाखेरि हामी पछि परेका छौँ। र प्र्याक्टिकल एजुकेसन हो त्यो सुम्निमा र पारुहाङ भनेको पनि होइन। हामीले यो चाहिँ रहेछ है भनेर चाहिँ विद्यार्थीहरूलाई होइन आफ्नो पितृप्रति, आफ्नो बाजे पुर्खा होइन, आफ्नो बाजे बोजू, आफ्नो आमा बाउप्रति चाहिँ एउटा होइन अटमोस्ट रेस्पेक्ट चाहिँ त्यहाँबाट चाहिँ उत्पन्न होस् होइन, जागृत होस् भन्न खातिर हामीले त्यो बनाउँदै गरेको कुराहरू हो होइन। त्यो केही आस्थासँग पनि जोडिन्छ, केही एजुकेसनसँग पनि जोडिन्छ होइन, केही तपाईँको चाहिँ रिसर्च खोज अनुसन्धानसँग पनि जोडिन्छ र त्यो चिज हामी बनाउँदैछौँ। र यो अभियानमा हामी सबैजना जुटेका छौँ। यो नेपालीको अभियान हो, नेपाली जगतको अभियान हो, भन्नुको मतलब नेपाली भाषीहरूको अभियान हो। यहाँ त तर एउटा जापानिजले पनि सहयोग गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ त्यो हो, सिक्किम दार्जिलिङकोले पनि सहयोग गर्नुभएको छ, जे होस् यो ल्याङ्ग्वेज बुझ्नेले सहयोग गर्नुभएको छ। र यो धरानको एक्लो सम्पत्ति होइन, यो सबै नेपाली यो भाषा बोल्ने जगतको चाहिने सम्पत्तिको रूपमा बन्दैछ। र त्यो अभियानमा यहाँहरू पनि जोडिनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ ल है त। Thank you so much.